आदरणीय श्रोताहरू, हामीले विदुर नीतिको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैका लागि ज्यादै मननीय प्रसङ्ग छ। विदुर भन्नुहुन्छ, अतीव गुणसम्पन्नो न जातु विनयान्वितः सुसूक्ष्ममपि भूतानामुपमर्दमपेक्षते। जो मानिसमा अनेकौं गुणहरू रहेका छन्, उनीहरूको स्वभाव पनि नम्र छ, त्यस्ता मानिसले प्राणी मात्रको थोरै पनि दुःख र पीडालाई उपेक्षा गर्न सक्दैन। परापवाद निरताः परदुःखोदयेषु च परस्पर विरोधे च यतन्ते सततोत्थिताः सदोषं दर्शनं येषां संवासे सुमहृद्भयम् अर्थादाने महान् दोषः प्रदाने च महद्भयम् यो वै भेदनशीलास्तु सकामानिस्त्रपाः शठाः ये पापा इति विख्याताः संवासे परिगर्हिता युङ्क्तां स्यान्निर्महादोषैर्ये नरास्तान् विवर्जयेत्। जो मानिसहरू सधैँभरि अर्काको निन्दा गरिरहन्छन्, अर्कालाई दुःख कष्ट दिनमा नै अग्रसर हुन्छन्, एक आपसमा विरोध फुट पैदा गर्न सदैव प्रयत्नशील रहन्छन्, जससँग भेट हुनु नै दोषपूर्ण एवं अशुभ ठानिन्छ, जससँग बस्दा पनि मनमा डर सिर्जना हुन पुग्दछ, यस किसिमका व्यक्तिहरूसँग धन लिँदा महादोष लाग्दछ भने धन दिँदा पनि डुब्न जाने ठुलो डर हुन्छ। अरूहरूमा फुट पारिदिने जसको स्वभाव छ र साथसाथै कामुक, निर्लज्ज, मूर्ख, धूर्त र पापी पनि छ भने त्यस्ता व्यक्तिलाई आफ्नो साथमा बसाउनु ज्यादै नै निन्दित कर्म हो भन्ने ठानिन्छ। त यस्ता दोषहरू बाहेक मद्यपान गर्ने जस्ता अरू दोषहरू कुनै छन् भने पनि त्यस्ता व्यक्तिलाई चाहिँ त्याग नै गर्नु उचित हुन्छ, त्यागिदिनु नै पर्दछ। निवर्तमाने सौहार्दे प्रतिर्नीची प्रणश्यति या चैव फलनिवृत्ति सौहृदे चैव यत्सुखं यतते चापबाधायो यत्नमारभते छे अल्पेप्यपकृते मोहान्न शान्तिमधिगच्छति तादृशैः सङ्गतं नीचैर्निशंसैरकृतात्मभिः निशम्य निपुणं बुद्ध्या विद्वान् दूराद् विवर्जयेत्। मित्रता समाप्त भएपछि नीच व्यक्तिहरूसँगको प्रेमभाव पनि समाप्त हुन्छ। उसँगको मित्रताबाट उपलब्ध प्रतिफल र सुख पनि नष्ट हुन पुग्दछ। नीच मानिसले मित्रको निन्दा गर्दछ र मित्रलाई नष्ट गर्ने प्रयत्न पनि गर्दछ। दुष्ट मानिस अरूबाट सामान्य अपराध भइहालेछ भने पनि शान्त भएर बस्ने गर्दैन। यसैले यस्ता नीच अथवा दुष्ट मानिससँगको सङ्गतलाई बुद्धिमान व्यक्तिले टाढै छाडिदिनु राम्रो हुन्छ। यो ज्ञातिमनुगृह्णाति दरिद्रं दीनमातुरं सपुत्र पशुभिर्वृद्धिं श्रेयश्चानन्त्यमश्नुते। जसले आफ्ना नातेदार, दीन दुखी तथा रोगी र अशक्तहरूमाथि दया र कृपा गर्दछ, त्यस्ता मानिसका पुत्र, कलत्र र वस्तुभावहरू एवं सुख साधनहरूको अभिवृद्धि हुन पुग्दछ र उसलाई लौकिक कल्याण तथा अनन्त सुख प्राप्त हुनेछ। ज्ञातयोर्वर्धनीयास्तैर्यैच्छन्त्यात्मनः शुभं कुलवृद्धिं च राजेन्द्र तस्मात् साधु समाचर। श्रेयसा युक्ष्यते राजन कुर्वाणो ज्ञाति सत्क्रियां विगुणा ह्यपि संरक्षा ज्ञातयो भरतर्षभौ किं पुनर्गुणवन्तस्ते त्वत्प्रसादा विकाङ्क्षिणः। आफ्नो भलो होस्, कल्याण होस् भन्ने चाहना गर्ने व्यक्तिले आफ्नो कुल कुटुम्ब र नातेदारहरूको उन्नति गराउनु पर्दछ, उन्नति गराओस्। यसैले हे राजन, तपाईँ पनि पाण्डवहरूसँग राम्रो व्यवहार गर्नुहोस्। आफ्ना नातेदारहरूसँग राम्रो व्यवहार गर्नाले के हुन्छ? कल्याण हुन्छ। यति मात्र होइन, सम्बन्धी जनहरू वैगुणी नै भए पनि रक्षा गर्न योग्य हुन्छन् भने झन् अनि जसले तपाईँको अनुकम्पा चाहिरहेका छन् भने उनीहरूका लागि त के नै भन्नु पर्ला र। प्रसादं कुरु वीराणां पाण्डवानां विशाम्पते दीयन्तां ग्रामका केचित् तेषां वृत्त्यर्थमीश्वर। त्यसकारण हे राजन, तपाईँ समर्थवान हुनुहुन्छ, वीर पाण्डवहरूमाथि कृपा गर्नुहोस् र उनीहरूको जीविकाका लागि केही गाउँहरू त दिनुहोस्। एवं लोके यश प्राप्तं भविष्यति नराधिपौ वृद्धेन हि त्वया कार्यं पुत्राणां तात शासनम। हे राजन, पाण्डवहरूको जीविकाका लागि केही गाउँ मात्र भए पनि दिनुभएमा तपाईँको कीर्ति पनि रहनेछ। तपाईँ यस्तो अवस्थामा वृद्ध पाको मानिस भएर छोराहरूमाथि शासन चलाउनु पर्छ, अर्थात् उनीहरूलाई सुमार्गतर्फ लगाउनु पर्छ, लगाउनुहोस्। मया चापि हितं वाच्यं विद्धि मां तद्हितैषिणं ज्ञातिभिर्विग्रहस्तातो न कर्तव्यः शुभार्थिना सुखानि सभोज्यानि ज्ञातिभिर्भरतर्षभौ। उहाँ भन्नुहुन्छ विदुर, हे दाजु, मैले पनि तपाईँको हित गर्ने कुरा नै गर्नुपर्दछ। मलाई आफ्नो हितैषी नै स्मरण गर्नुभए हुन्छ, सम्झनु भए हुन्छ। उन्नति चाहने व्यक्तिले आफ्नो जाति बिरादरीहरूसँग झगडा गर्नु हुँदैन, बरु उनीहरूसँग मिलेर बस्दै के हुन्छ, सुखशैलको प्राप्ति हुन्छ। मिलेर बसेर सुखशैललाई उपभोग गर्नुपर्दछ। सम्भोजनं संकथनं सम्प्रीतिश्च परस्परं ज्ञातिभिः सहकार्याणि न विरोधः कदाचन। ज्ञातयस्तारयन्तीह ज्ञातयो मज्जयन्ति च सुवृत्तास्तारयन्तीह दुर्वृत्ता मज्जयन्ति च। बन्धुवर्गहरूसँगै बसेर खुलेर कुराकानी गर्नुपर्दछ। एक आपसमा खुबै प्रेम भाव राख्नुपर्दछ। एक आपसमा कहिले पनि विरोध गर्नु हुँदैन, किनभने आफ्ना सम्बन्धीजनले नै यो संसारमा दुःखबाट पार गराउँदछन् भने उनीहरूले नै दुःख सागरमा डुबाई पनि दिन्छन्। असल आचरण भएका सम्बन्धीहरूले यो संसाररूपी सागरबाट पार गराउँदछन् भने खराब आचरण भएका उनै आफ्ना सम्बन्धी जातिवर्गहरूले भने सागरको बीचको मझधारमा पुर्याएर डुबाई पनि दिन्छ। सुवृत्तो भव राजेन्द्र पाण्डवान् प्रतिमानद अघर्षणीय शत्रूणां तैर्वृत्तिस्त्वं भविष्यसि। हे राजेन्द्र, तपाईँ पाण्डवहरूप्रति सद्व्यवहार गर्नुहोस्, उनीहरूबाट आफूहरू सुरक्षित एवं ढुक्क भएर तपाईँ शत्रुको आक्रमणबाट बच्नुहोस्। श्रीमन्तं ज्ञातिमासाद्य यो ज्ञातिरवसीदति दिग्धहस्तं मृग इव शयनस्तस्य विन्दति। विषालु बाण हातमा लिएको व्याधा छेउ पुगेमा, छेउ गएको अवस्थामा जसरी छेउमा पुग्यो भने मृगले पीडा भोग्नु पर्दछ, त्यसै गरेर आफ्नै जाति बिरादरीको कुनै बन्धु अर्को धनी बन्धु कहाँ पुगेर दुःख पाउँदछ भने त्यसको पाप पनि धनी बन्धुलाई नै लाग्दछ। पश्चादपि नरश्रेष्ठ तव तापो भविष्यति तान वा हतान सुतान वापि श्रुत्वा तदनुचिन्तय। हे राजन, तपाईले पाण्डवहरू र आफ्ना छोराहरू मारिए भन्ने खबर सुनेपछि सन्ताप गर्न थाल्नुहुनेछ। त्यसकारण भविष्यमा हुने कुरालाई पहिले नै अगाडि नै विचार गर्नुहोस्। येन खट्वां समारूढः परितप्येत कर्मणा आदावेव न तत्कुर्यात् दद्रुवे जीविते सति। जुन काम गर्नाले मानिस बिरामी भएर ओछ्यानमा सुत्नुपर्ने हुन्छ, अर्थात् बिरामी पर्दछ, आफ्नै कर्मले सन्तापमा पार्दछ भने साथसाथै समाजमा मुख देखाउन पनि सक्दैन। यस किसिमको कर्म मानिसले सुरुदेखि नै गर्नु हुँदैन। न कश्चिन्नापनयते पुमान्नन्यत्र भार्गवात् शेषं प्रतिपत्तिस्तु बुद्धिमस्तेव तिष्ठति। यो संसारमा सबैभन्दा पहिले नीतिशास्त्रको निर्माण गर्ने दैत्य गुरु शुक्राचार्य बाहेक अनीतिपूर्ण कर्म यदाकदा गर्नु नपरेको व्यक्ति कोही पनि छैन। यसकारण जे भयो भयो भन्ने तात्विक कुरो बुझेर बुद्धिमान व्यक्तिले भविष्यमा गर्न सकिने कामतिर नै दृष्टि दिने गर्नुपर्दछ। दुर्योधनेन यद्येतत् पापं तेषु पुरा कृतं तया तत्कुलवृद्धेन प्रत्यानेयं नरेश्वर। यदि दुर्योधनले पाण्डवहरूप्रति राज्यहरण जस्तो पाप कर्म गरेको भए पनि तपाई नै कुलको वृद्ध मान्य व्यक्ति हुनुभएको हुँदा तपाईले नै छोराको यस्तो पाप कर्मलाई धोई पखाली गरिदिनु पर्दछ। तांस्तं पदे प्रतिष्ठाप्य लोके विगत कल्मष भविष्यसि नरश्रेष्ठ पूजनीयो मनीषिणाम। हे राजन, हे नरमा श्रेष्ठ, यदि तपाईले पाण्डवहरूलाई राज्यका विभिन्न ओहदाहरूमा स्थापित गरिदिनु भएमा तपाईमा लागेको यो कलङ्क नष्ट हुन्छ, धोइन्छ र साथसाथै तपाई सबै बुद्धिमानद्वारा सम्मानित समेत हुनुहुनेछ। सुव्याहृतानि धीराणां फलतः परिचिन्त्य अध्यवस्यति कार्येषु चिरं यशसि तिष्ठति। जो मानिस धीर अथवा सज्जन व्यक्तिले भनेको कुरा र निर्देशनलाई राम्रोसँग सोच विचार गरेर कार्यान्वयन समेत गर्दछ भने उसले धेरै समयसम्म कीर्ति कमाउँदछ। असम्यगुपयुक्तं हि ज्ञानं सकुशलैरपि उपलभ्यं चा विदितं विदितं चा ननुष्ठितम्। कर्तव्यको ज्ञान भएन अथवा ज्ञान भएर पनि त्यस अनुरूप अनुष्ठान गरिएन भने सुयोग्य विद्वानद्वारा बताइएको ज्ञान पनि व्यर्थ हुन पुग्दछ, बेकार हुन जान्छ। पापोदय फलं विद्वान यो नारभति वर्धते यस्तु पूर्वकृतं पापमभिमृश्यानुवर्तते अगाधपङ्के दुर्मेधा विषमे विनिपात्यते। जुन विद्वान व्यक्तिले पापरूपी फल दिने कर्महरू गर्न थाल्दैन र धर्म अनुकूल कार्य गर्दै जान्छ, त्यसको उन्नति पनि हुँदै जान्छ। तर जसले पहिले गरेका पापहरू माथि दृष्टि दिएर बुझ्दा बुझ्दै जान्दा जान्दै पनि फेरि त्यस्तै पाप कर्म गरिरहन्छ, गर्न थाल्दछ भने त्यस्तो खोटो बुद्धि भएको मानिस गहिरो दलदलमा फसेर भयानक नरकमा जानुपर्ने अवस्था आउँदछ। मन्त्रभेदस्य षट् प्राज्ञ द्वाराणि इमानि लक्ष्येत् अर्थ सन्ततिकामश्च रक्षेदेतानि नित्यशो मदं स्वप्नम् अविज्ञानमाकारं चात्मसम्भवं दृष्टमात्येषु विश्रम्भं दूताचा कुशलादपि। त बुद्धिमान व्यक्तिले गोपनीय कुरालाई प्रकट गर्ने छवटा साधनहरूलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ, जानोस् बुझोस्। त्यसै गरी आफ्नो सम्पत्तिलाई बढाउन चाहनेले, धनी हुन खोज्ने व्यक्तिले यी कुराहरूलाई जोगाइराख्नु पर्दछ। कुन कुन कुरा? अहंकार अथवा मद्यपान आदि विषालु चिजबाट हुन सक्ने मनको जडता, त्यसै गरी निद्रा अथवा असावधान भएर बस्नु, तेस्रो शत्रुहरूका गुप्तचरहरू र तिनीहरूको क्रियाकलापका सम्बन्धमा नजान्नु, अनभिज्ञतामा रहनु, चारौँ आफ्नो अनुहारमा अनायास देखा पर्ने हावभावहरू र त्यसै गरी खराब मन्त्रीहरू र त्यस्तै खालका सल्लाहकार वर्गमा विश्वास गर्नु र मूर्ख अकर्मण्य दूतमा पूर्ण विश्वस्त हुनु। वास्तवमा यो जीवनका लागि ज्यादै हानिकारक छ। द्वारान्येतानि यो ज्ञात्वा संवृणोति सदा नृप त्रिवर्गाचरणे युक्तः सशत्रु नदी तिष्ठति। हे राजन, जसले यी प्रगतिका बाधक स्वरूप रहेका छवटा ढोकाहरूलाई बन्द गर्दछ, आफू धर्म र धन कमाउने काममा संलग्न भएर आफ्ना शत्रुहरू समेतलाई अधीनमा पार्न सक्दछ। न वै श्रुतमभिज्ञाय वृद्धान्ननुपसेव्य वा धर्मार्थो वेदितुं शक्यो बृहस्पति समैरपि। शास्त्रहरूबाट अथवा हितैषीहरूबाट सुनेको उपदेश अथवा ज्ञानलाई नबुझिकन, त्यसैगरी अनुभवी वृद्धजनको सेवा नगरी देवगुरु बृहस्पति समानको बुद्धिमान व्यक्तिले पनि धर्म, अर्थ र यसको तत्त्वका सम्बन्धमा बुझ्न अथवा जानकारी लिन सक्दैन। नष्टं समुद्रे पतितं नष्टं वाक्यम् अशृण्वति अनात्मनि श्रुतं नष्टं नष्टं हुतमनग्निकम्। समुद्रमा खसेको वस्तु हराउँदछ, त्यसैगरी नसुन्ने मानिसलाई असावधानलाई भनेको कुरा पनि नष्ट, काम नलाग्ने हुन पुग्दछ। बुद्धि नभएको व्यक्तिले पाएको शास्त्रज्ञान आगो नभएको खरानीमा गरिएको यज्ञ हवन जस्तै बेकार हुन पुग्दछ। मत्या परीक्ष्य मेधावी बुद्ध्या सम्पाद्य च सुकृत श्रुत्वा दृष्ट्वा च विज्ञाय प्राज्ञैर्मैत्रीं समाचरेत्। नयाँ मित्रताको थालनी गर्दा बुद्धिमान व्यक्तिले खुबै मनन गरेर, परीक्षा गरेर, त्यसैगरी आफ्नो बुद्धि अथवा अनुभवद्वारा गरिन खोजिएका कुरा ठिक छ अथवा बेठिक छ, कस्तो छ भनेर ठम्याएर अरू व्यक्तिहरूसँग समेत सल्लाह परामर्श गरेर आफैले स्वयं हेरेर विशेष जानकारी लिइसकेपछि मात्र बुद्धिमान व्यक्तिसँग मात्र मित्रता राख्ने गरोस्। अकीर्ति विनयो हन्ति हन्त्य अनर्थ पराक्रम हन्ति नित्यम क्षमा क्रोध वाचारो हन्त्य लक्षण। नम्रताले मानिसको अपयशलाई नष्ट गर्दछ। पराक्रमद्वारा अनर्थ हट्न पुग्दछ। सहनशीलताले सधैँभरि रिसलाई शान्त पार्दछ भने सदाचारले कुलक्षणलाई नाश गर्दछ। परिच्छेदेन क्षेत्रेण वेश्मन परिचर्येय परीक्षेत कुलम राजन भोजनाच्छादनेन च। राजन, अनेक प्रकारका उपभोग्य वस्तुहरू, जन्मस्थान, गृहिणीको व्यवहार, बस्ने घर एवं स्वागत सत्कारका तरिकाहरू र भोजन तथा कपडाहरूद्वारा घरानिया अथवा खानदानको जाँच पडताल गरोस्, परख गरोस्। उपस्थितस्य कामस्य प्रतिवादो न विद्यते अपि निर्मुक्त देहस्य कामरक्तस्य किं पुनः। प्राज्ञोपसेविनं वैद्यं धार्मिकं प्रियदर्शनं मित्रवन्तं सुवाक्यं च सुहृदं परिपालयेत्। देहाभिमान नगर्ने व्यक्तिलाई उसले चाहेको वस्तु स्वतः प्राप्त हुन आएमा उसले कुनै विरोध नगरिकन ग्रहण गर्दछ भने कामासक्त व्यक्तिका बारेमा त के भनिरहनु पर्ला र। विद्वत वर्गको खातिरदारी गर्ने, पढे लेखेको, धार्मिक, भेटघाट अथवा साक्षात्कार हुँदा नै खुसी गराउने, प्रशस्त साथीभाइहरू भएको, सधैँभरि मिठो बोली बोल्ने मित्रलाई हरेक किसिमले बचाएर राख्नुपर्दछ। अर्थात् यस्ता स्वभाव भएका साथीहरूसँग कहिले पनि मित्रता तोड्नु हुँदैन। दुष्कुलिनः कुलीनो वा मर्यादां यो न लङ्घयेत् धर्मापेक्षी मृदुर्धीमान् सकुली न शतात्मरः। कुनै व्यक्ति चाहे उच्च कुलमा जन्मियोस् अथवा नीच कुलमा नै जन्मिएको किन नहोस्, उसले आफ्नो मर्यादालाई उल्लङ्घन गरेको छैन, धर्म छोडेको छैन, धर्म नछाडिकन आचरण गर्दछ र कोमल नरम स्वभाव लिएको छ भने त्यस्तो व्यक्ति लज्जाशील भए पनि ऊ अनेकौं उत्तम कुलमा जन्मिएका मानिसहरू भन्दा श्रेष्ठ ठहर्दछ। त आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, आजलाई यो प्रसङ्ग यति नै।